शान्ति। बाबाले हामी बच्चाहरूलाई आफ्नो स्वधर्म नै शान्ति हो, शान्तिमा टिक्नुपर्छ र अशरीरी बाबा जस्तो आफू बिन्दु हुनुहुन्छ त्यस्तै बाबाले हामी बच्चाहरूलाई पनि अशरीरी रूपमा बिन्दु स्थितिमा देख्न चाहनुहुन्छ, त्यस्तै बनाउन पनि बाबा खोजिरहनु भएको छ। र हामी सधैँभरि आफूलाई आफ्नो स्वरूपमा टिकेर डेड साइलेन्स एकदम शान्तिको महसुस गर्न सक्छौँ भने अवश्य पनि हामी बाबा समान बन्न सक्छौँ। आफूभित्र दिव्यता, दैवी गुणहरू सबै आउँदै जान्छ। त्यो आफूभित्र भएका दिव्य गुणलाई फेरि हामीले म त यस्तो थिएँ नि भनेर कसैले याद दिलाइदियो भने, जसरी जामनलाई याद दिलाउने बित्तिकै उसले आफ्नो शक्तिलाई प्रकट गरेको थियो, त्यस्तै हामीलाई पनि बाबाले भन्नुहुन्छ, बच्चे तिमी त अशरीरी आत्मा थियौ, शान्त स्वरूप थियौ भनेर याद दिलाउँदै हुनुहुन्छ। आजको महावाक्य छ 2080 फागुन 29 गते मंगलबार, तारिक छ 12/3/2024 को। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सम्पूर्ण शान्तिमा जाने अभ्यास गर, सम्पूर्ण शान्तिमा जाने अभ्यास गर। बुद्धि बाबातिर रह्यो भने बाबाले पनि तिमीलाई अशरीरी बन्नको लागि सकाश दिनुहुन्छ। बुद्धि बाबातिर रह्यो भने बाबाले पनि तिमीलाई अशरीरी बन्नको लागि सकाश दिनुहुन्छ। मिठे बच्चे सम्पूर्ण शान्तिमा जाने अभ्यास गर। बुद्धि बाबातिर रह्यो भने बाबाले पनि तिमीलाई अशरीरी बन्नको लागि सकाश दिनुहुन्छ। प्रश्न, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र प्राप्त भइसकेपछि कुन चाहिँ साक्षात्कार हुन्छ? फेरि एकपटक, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र प्राप्त भइसकेपछि कुन चाहिँ साक्षात्कार हुन्छ? कुन साक्षात्कार हुन्छ? सतयुगको सुरुवात हो, कलियुगको अन्तिम चलिरहेको छ। यो कुरा थाहा भयो भने बाबाले भन्नुभयो बल्ल हामीलाई साक्षात्कारको पनि फिलिङ हुन्छ। बाबाको उत्तर, सतयुगको आरम्भदेखि लिएर कलियुगको अन्त्यसम्म हामीले कस्तो कस्तो अभिनय गर्छौँ, त्यो सारा साक्षात्कार हुन्छ। तिमीले सारा विश्वको आदिदेखि अन्तसम्म जान्दछौ। तिमीले सारा विश्वको आदिदेखि अन्तसम्म जान्दछौ। यो जान्नुलाई नै साक्षात्कार भनिन्छ। अहिले तिमीले जान्दछौ हामी दैवी गुणवाला देवता थियौं। अहिले आसुरी गुणवाला बनेका छौं। अब फेरि दैवी गुणवाला देवता बनिरहेका छौं। अब हामी नयाँ दुनियाँ नयाँ घरमा जानेछौँ। फेरि एकपटक बाबाको उत्तर, सतयुगको आरम्भदेखि लिएर कलियुगको अन्तसम्म हामीले कस्तो कस्तो अभिनय गर्छौँ त्यो सारा साक्षात्कार हुन्छ। तिमीले सारा विश्वको आदिदेखि अन्तसम्म जान्दछौ। यो जान्नुलाई नै साक्षात्कार भनिन्छ। अहिले तिमीले जान्दछौ हामी दैवी गुणवाला देवता थियौँ, अहिले आसुरी गुणवाला बनेका छौँ। अब फेरि दैवी गुणवाला देवता बनिरहेका छौँ। अब हामी नयाँ दुनियाँ नयाँ घरमा जानेछौँ। ओम शान्ति। बच्चाहरू बसेका छन् यादको यात्रामा। बेहदका बाबा त यात्रामा बस्नु भएको छैन, किनकि बाबालाई त याद गर्नेको आवश्यकतै परेन, त्यसैले बाबा यादको यात्रामा हुनुहुन्न। उहाँले त बच्चाहरूलाई सकाशको सहयोग दिनुहुन्छ। बाबाले बच्चाहरूलाई त सहयोग गर्नुहुन्छ, सकाश दिनुहुन्छ। अर्थात् यस शरीरलाई भुलाइरहनु भएको छ। बच्चाहरूलाई शरीर भुल्नको लागि बाबाको सहयोग प्राप्त छ। यो शरीरलाई भुल्ने अभ्यास गर भनेर बाबाले इसारा गर्नुभयो। बच्चे कसरी भुल्न सकिन्छ, बाबा त्यो युक्तिहरू बताइरहनु भएको छ। सकाश दिनुहुन्छ आत्माहरूलाई, किनकि बाबाले देख्नुहुन्छ नै आत्मालाई। बाबा सकाश पनि कसलाई दिनुभयो? आत्मालाई, किनकि बाबा देख्नुहुन्छ नै आत्मालाई। आत्मालाई नै सशक्त बनाउनको लागि नै बाबा आउनुभएको छ। तिमी हरेकको बुद्धि बाबातिर जान्छ, बाबाको बुद्धि वा दृष्टि फेरि बच्चाहरूतिर जान्छ। फरक छ नि? सम्पूर्ण शान्ति अर्थात् डेड साइलेन्स, यो अभ्यास गर्छौ सम्पूर्ण शान्तिको।
शरीरलाई छोडेर अलग हुन चाहन्छौ। कसलाई छोडेर? शरीरलाई छोडेर। शरीरमा छँदा छँदै पनि यो अभ्यास पक्का भयो भने अन्तिम बेलामा पनि हामीलाई धेरै सजिलो हुन्छ। त्यसको लागि अहिले अभ्यास। हामी कति ठाउँमा मान्छेले शरीर छोडेको ठाउँमा जान्छौँ, जसको घरमा ज्ञानमा चलेको परिवार छैन भने त्यहाँ कोलाहल मचिएको हुन्छ, रुवाबासी सम्झाउनै मुस्किल हुन्छ, यति अशान्तमय वातावरण हुन्छ, त्यो लासमाथि एकदम झम्टी झम्टी रोइरहेको हुन्छ, आफूलाई सम्हाल्न सकेको हुँदैन। जुन घरमा ज्ञानमा चलेको परिवार छ त्यो ठाउँमा हामी जान्छौँ, त्यो ठाउँमा शान्त वातावरण हुन्छ, सबैले योगदान दिएको हुन्छ। यस किनकि यो शरीर छोडेपछि ऊ आफ्नो कर्मको फल सँगै लिएर गएको छ भन्ने कुरा ढुक्क छ नि। त्यस कारणले कर्म राम्रो गरेको छ, ज्ञानमा चलेको छ, केही पर्सेन्ट त राम्रो छ, त्यस कारणले उसलाई के छ, ढुक्क छ। हामी जति रोएर चिल्लाएर कराएर जे गरे पनि आउनेवाला छैन, बरु उसलाई मैले शान्तिको दान दिनुपर्छ भन्ने हुन्छ अनि ऊ शान्त वातावरण हुन्छ। हामीले सबैले शान्तिको दान दिएर सब उठाउँछौँ। तर ज्ञानमा चलेको र नचलेकोमा त धेरै फरक हुन्छ घरमा जाँदाखेरि, हामी सबैको अनुभव छ यो। त बाबाले पनि के भन्नुभयो, यो अभ्यास गर्छौँ सम्पूर्ण शान्तिको, शरीरलाई छोडेर अलग हुन चाहन्छौँ। आखिर जाने त हो एक दिन। आत्माले सम्झन्छ, जति याद गरिरहन्छौँ त्यति यो शरीरबाट निस्कनेछौँ। जे भइरहेछ शरीरलाई भइरहेछ, म त आत्मा हो नि भन्ने महसुस हुन्छ। दुःख पीडा त किन नहुने, हामीलाई त बाबाले भन्नुहुन्छ झन् तिम्रो त 63 जन्मको हिसाब किताब पुरा चुक्ता गर्न छ, अर्को जन्म त यहाँ लिन छैन, जे जे हुन छ सबै यही शरीरमा हुनपर्छ भन्नुभएछ बाबाले। त्यही भएर के बाबाको बच्चा भनेर दुःख कष्ट नहुने, बिमार नहुने त होइन नि। तर के भयो त, ज्ञान बुझेको आधारमा हामीलाई के भयो त भन्दा त्यसलाई सहन शक्ति भयो कि स्पष्ट भयो नि कुरा त। यो कारणले मैले यो सहिरहेको छु, मलाई यो भइरहेछ, मेरो कर्मको हिसाब किताब हो, मैले भोग्नुपर्छ भन्ने कुरा ज्ञान भयो। जो ज्ञानको आधारमा मलाई सजिलो भयो, अरू त केही छैन यसमा। त्यस कारणले बाबाले भन्छ बाबाको बच्चालाई सहन सजिलो भयो। जति याद गरिरहन्छौ त्यति यो शरीरबाट निस्कनेछौ। जसरी सर्पको उदाहरण दिन्छन्, जसको उदाहरण दिइन्छ अवश्य पनि त्यसमा केही खुबी हुन्छ। उदाहरण दिइन्छ त केही त छ त्यसमा राज। तिमीलाई थाहा छ हामीले यो शरीर छोडेर फर्केर जान्छौँ अनि फेरि आउँछौँ, यो कुरा अरू कसैले जान्दैनन्। हामीले परमधामको अभ्यास गर्छौँ, बाबाको पासमा गएर आएको अनुभूति गर्छौँ, यो कुरा दुनियाँमा थोरै थाहा छ र। धुमधुम्दै बसेछन्, न बाजा बजेछ, न गीत बजेछ, न नाचगान छ, न भजन कीर्तन छ, के हो के हो भन्छन्। त जो ज्ञानमा चलेछ, जसले ज्ञानको गहिराइमा गर्छ, उसलाई त आनन्द लागिरहेछ। यो ड्रामालाई कसैले जान्दैनन्, कसैले पनि यस्तो ग्यारेन्टी दिँदैनन्, यो यादबाट तिम्रो विकर्म विनाश हुन्छ। कसैले ग्यारेन्टी दियो त? बाबाले ग्यारेन्टी दिनुभयो, बच्चे यदि मेरो याद गर्छौ भने तिम्रो जन्म जन्मको विकर्म पनि विनाश हुन्छ। यस्ता कुरा कसैले पनि सुनाउँदैनन्, तिमी बच्चाहरूले जान्दछौ। अहिले हाम्रो फिर्ती यात्रा हो। हामी जब स्टुडेन्ट लाइफ थियो त त्यतिखेर हामीले के सुन्यौँ, ल अहिले राजा त फिर्ती सवारी हुने अरे, आज यो छुट्टी छ। हामीलाई स्कुल छुट्टी हुन्थ्यो, राजा कहीँ घुम्न जाँदा पनि छुट्टी हुन्थ्यो, राजा आउने दिन भने पनि छुट्टी हुन्थ्यो। त्यही फिर्ती सवारी के को छुट्टी त भन्दा राजाको फिर्ती हुँदैछ भनेर। त आज बाबाले नै यो शब्द भन्नुभयो कि अहिले हाम्रो फिर्ती यात्रा हो। फेरि हामीलाई त घरबाट आएको त हो नि यहाँ, अब फेरि जाने बेला भयो। आमाको बाबा भन्नुहुन्छ आत्माको बुद्धियोग उतैतिर छ, अब नाटक पुरा भयो, अब घर जानु छ, बाबालाई नै याद गर्नु छ।
उहाँ नै पतित पावन बाबा हुनुहुन्छ। गङ्गाको पानीलाई त मुक्तिदाता र गाइड भनिँदैन। गङ्गाको पानीले हामीलाई मुक्ति दिने पनि होइन, हामीलाई गाइड गरेर बाटो देखाउने पनि होइन। एक बाबा नै मुक्तिदाता र गाइड हुन सक्नुहुन्छ। यो पनि राम्ररी बुझ्ने र बुझाउने कुरा हो। त्यो त हो नै भक्ति, त्यसबाट केही कल्याण हुन सक्दैन। केबाट? केबाट कल्याण हुन सक्दैन? भक्तिबाट। भक्ति त गर्दै गर्दै आइयो, 63 जन्मसम्म भक्ति गरियो, तर वास्तवमा त्यसको भक्तिको फल त अहिले बाबाले ज्ञान दिनुभयो नि। ज्ञानमा निश्चय नै भएन भने त भक्तिको पुरै भरैन्छ, भक्तिको फलै पाएको छैन उसले, गरेको गरे मेहनत त्यसको प्राप्ति छैन। त प्यारा बच्चाहरूलाई थाहा छ, पानी त स्नान गर्नको लागि हो, पानीले कहिल्यै पनि पावन बनाउन सक्दैन। यस्तो पनि होइन, भावनाको भाँडा प्राप्त हुन सक्छ। भक्ति मार्गमा त्यसको महत्त्व राखिदिएका छन्। यी सबै कुरालाई भनिन्छ अन्धश्रद्धा। अलिकति पनि आस्था भएन भने त झनै मान्छे बिग्रिन्छन्। कमसेकम एकादशी, सङ्क्रान्ति, औँसी पूर्णिमामा लौ आज त यो खान हुन्न, आज त गण्डकी नुहाउन जानुपर्छ, काली नुहाउन जानुपर्छ भनेर नुहाउन जाने सिस्टम भयो, दान पुण्यको सिस्टम भयो, केही मात्रामा त रह्यो। यस्तो श्रद्धा राख्ने मनुष्यहरूलाई पदवी मिल्छ। अन्धाका सन्तान अन्धा, अन्धे के औलाद अन्धे भने जस्तै बाबा भन्नुभयो अन्धाका सन्तान अन्धा, भगवान वाच हो नि। अन्धा को हुन् र को होइनन्? उनीहरूले हामीलाई हो भन्छन्, हामी उनीहरूलाई हो भन्छौँ। त बाबा भन्नुहुन्छ को हुन् को होइनन् यो पनि तिमीलाई थाहा छ। अहिले सारा सृष्टिको आदि मध्य अन्तलाई बाबाद्वारा जानेका छौ। तिमीले बाबालाई चिनेका छौ, त्यसैले सृष्टिको आदि मध्य अन्त्य र त्यसको अवधिलाई पनि जानेका छौ। एक एक कुरामा विचार सागर मन्थन गरेर आफ्नो बारेमा स्वयंको निर्णय गर्नुपर्छ। ज्ञानलाई मन्थन गरेर आफ्नो बारेमा आफैले के गर्नु पर्यो? डिसिजन गर्नु पर्यो, निर्णय त गर्नु पर्यो। आफ्नो जिन्दगीमा त अरू कसले डिसिजन गर्ने? त्यही भएर अनेकको विचार, डिसिजन आफ्नो। भक्ति र ज्ञानमा भिन्नता छ। ज्ञान एकदमै अलग चिज हो। यो ज्ञान प्रख्यात छ। राज्यको पढाइ हो नि, तिमी बच्चाहरूलाई थाहा भएको छ। देवताहरू सम्पूर्ण निर्विकारी थिए, जसको लागि सोह्रै कला सम्पूर्ण भनिन्छ, अर्थात् सोह्रै आना ठिक छ भनिन्छ। किन 8 आना भनेको 50 पैसा, 16 भनेको 1 रुपियाँ पुरा तयार भयो। त्यसैले सोह्रै आना ठिक छ माना सम्पूर्ण छ भन्न खोजियो। रचयिता बाबाले नै बसेर आफ्नो परिचय दिनुहुन्छ। उहाँ परमपिता परमात्मा हुनुहुन्छ। परम आत्मालाई नै परमात्मा भनिन्छ। अङ्ग्रेजीमा सुप्रिम सोल भनिन्छ। सोल अर्थात् आत्मा। बाबाले भन्नुभयो, कहिलेकाहीँ बाबा इङ्ग्लिस पनि पढाउनुहुन्छ बच्चालाई बुझाउनको लागि। सोल अर्थात् आत्मा। बाबाको आत्मा कुनै ठुलो हुँदैन। बाबाको आत्मा पनि त्यस्तै छ जस्तो तिमी बच्चाहरूको। यस्तो होइन बच्चाहरू साना पिता ठुला। बच्चा भन्ने बित्तिकै उसको आत्मा सानो होस्, यो हुन सक्दैन। बाबाले भन्नुभयो सबैको समान छ। बाबाको ठुलो हुन्छ होइन, उहाँ परम ज्ञानका सागर बाबाले बच्चाहरूलाई अत्यन्तै प्यारसँग सम्झाउनुहुन्छ। पाठ खेल्ने आत्माले हो, शरीरले होइन।
जन्म मरणको चक्करमा आउँछ। पाठ खेल्ने आत्माले हो, शरीरले होइन। त्यसैले आत्मालाई पाप आत्मा, पुण्य आत्मा, देव आत्मा, महान आत्मा, धर्मात्मा भनिन्छ। गरेको कर्मको लेपछेप सारा केमा लाग्छ? आत्मासँग कनेक्सन छ। यदि शरीरसँग लाग्थ्यो भने त जन्मेबाट पाप गरोस्, मर्दाखेरि शरीर जल्छ त पाप पनि जल्ने थियो, अनि किन डराउनु पर्थ्यो पाप देखेर? त्यस कारणले पाप शरीरमा होइन, आत्मामा लाग्छ। प्यारा बच्चाहरूले जानेका छन्, आत्माहरू ब्रह्म महतत्वमा रहन्छन्। जसरी हिन्दुस्थानमा रहनेहरूले आफूलाई हिन्दू भन्छन्, त्यसै गरी ब्रह्माण्डमा रहनेहरूले ब्रह्मालाई ईश्वर सम्झेका छन्। ड्रामामा गिर्ने उपाय पनि निश्चित छ। जसले जतिसुकै मेहनत गरे पनि बिचैमा फर्केर कोही घर जान सक्दैन। जति मेहनत गरे पनि आफ्नो हिसाब किताब पुरा नगरिकन कोही जान सक्दैन। अब नाटक पुरा हुने समय हुन्छ। सबै पात्रहरू आएर जम्मा हुन्छन्। रचयिता मुख्य पात्र पनि उपस्थित हुनुहुन्छ। बाबा भन्नुहुन्छ, रचयिता मुख्य पात्र पनि उपस्थित हुन्छन्। बच्चाहरूले जानेका छन् अब यो नाटक पुरा हुन्छ। यो कुरा कुनै साधु सन्त आदिले जान्नै सक्दैनन्। यदि उनीहरूले पनि जानेको भए यहाँ कति भिड लाग्ने थियो होला, हैन? आज गएर हरिद्वारमा, देवघाट, काशीमा गएर यो भिड किन लाग्नु पर्थ्यो, हैन? सबै यहीँ हुन्थ्यो होलान्। आत्माको यो ज्ञान कसैमा पनि छैन। परमात्मा बाबा यहाँ कल्पमा एक पटक आउनुहुन्छ। अरू कसैले त यहाँ पाठ खेल्नै पर्छ नि, वृद्धि भइरहन्छ नि। आत्माहरू सबै कहाँबाट आए? यदि कोही बीचमा फर्केर जाने हो भने त त्यही चलन रहने थियो। एउटा आउँथ्यो, अर्को जान्थ्यो। केही उसलाई त पुनर्जन्म भनिँदैन। पुनर्जन्ममा त पहिला पनि थियो त अहिले फेरि जन्म लियो, जसलाई पुनर्भनियो। पुनर्जन्म त सुरुबाटै चलेर आउँछ। सबैभन्दा पहिला यी लक्ष्मी नारायण हुन्छन्। बाबाले सम्झाउनु भएको छ, पुनर्जन्म लिँदा लिँदा अब जब अन्त्यमा आउँछन् अनि फेरि पहिलो नम्बरमा जानुपर्छ। यसमा कुनै संशयको कुरा त हुन सक्दैन। आत्माहरूको पिता स्वयं आएर सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ? आत्माहरूको पिता स्वयं आएर सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ? आफ्नो पनि परिचय दिनुहुन्छ। पहिला परम आत्मा के चिजलाई भनिन्छ भने कहाँ थाहा थियो र? केवल शिवको मन्दिरमा जान्थे। यहाँ त धेरै मन्दिरहरू छन्। सत्ययुगमा मन्दिर आदि, बाबा भन्दै हुनुहुन्छ, यहाँ त धेरै मन्दिरहरू छन्। सत्ययुगमा मन्दिर पूजा आदि हुँदैनन्। त्यहाँ तिमी पूज्य देवी देवता बन्छौ। सत्ययुगमा मन्दिर पनि हुँदैनन्, पूजा पनि हुँदैन, मतलब पूजाका सरसामग्री पनि हुँदैनन्, पूजा गर्ने पुजारी पनि हुँदैनन्। कसले कसको पूजा गर्ने जो आवश्यकै छैन। धर्म शास्त्र कर्म काण्ड पूजा पाठ मठ मन्दिर पूजाका सामग्री पुजारी त्यहाँ कोही हुँदैनन्। त्यहाँ जरुरी नै परेन त किन चाहियो? त बाबा भन्नुहुन्छ फेरि आधा कल्पपछि पुजारी बन्छौ अनि उनीहरूलाई देवी देवता भनिँदैन। पुजारी भएपछि फेरि देवता हो भनेर भन्न सकिँदैन। फेरि बाबा आएर पूज्य बनाउनुहुन्छ। अरू कुनै देशमा यो गायन छैन, राम राज्य, रावण राज्य, यो अहिले तिमीले बुझेका छौ। राम राज्यको अवधि कति हो सिद्ध गर्नुपर्छ। यो नाटक हो, उनीहरूलाई सम्झाउनु छ। सर्वोच्च बाबा हुनुहुन्छ, उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। हामी उहाँद्वारा सर्वोच्च बन्छौँ, सर्वोच्च पद प्राप्त हुन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ। हामीलाई पढाउनेवाला, शिक्षा दिनेवाला पनि को हुनुहुन्छ? बाबा। दैवी गुण पनि धारण गर्नु छ। बच्चाहरूले वर्णन गर्छन्, हजुर यस्तो हुनुहुन्छ, हामी यस्ता छौँ। यति बेला तिमीलाई थाहा छ, हामी यिनी जस्तै सम्पूर्ण निर्विकारी बन्नु छ। बाबालाई याद गर्नु बाहेक अरू कुनै उपाय नै छैन। सम्पूर्ण निर्विकारी बन्नको लागि एक बाबाको यादको अलावा अरू कुनै उपाय नै छैन। यदि कसैलाई थाहा छ भने बताऊ, के छ उपाय? यस्तो कहाँ भनिन्छ र? ब्रह्म वा तत्त्व निर्विकारी छ? होइन, आत्मा नै निर्विकारी बन्छ। ब्रह्म वा तत्त्वलाई आत्मा भनिँदैन, त्यो त निवास स्थान हो। प्यारा बच्चाहरूलाई सम्झाइन्छ। आत्मामा नै बुद्धि छ, त्यो आत्मा तमोप्रधान बनिसकेपछि बेसमझ बन्छ। त्यही समझदार आत्मा, सतो प्रधान आत्मा, जब बाबाले भन्नुभयो तमो प्रधान बन्छ, गिर्ती हुन्छ, गिर्ती कला, अनि के भन्छ? बेसमझ बन्छ। समझदार र बेसमझदार छन् नि, तिम्रो बुद्धि कति स्वच्छ बन्छ, पछि मलेच्छ बन्छ। बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ अनि बुद्धि पनि मलेच्छ बन्दै जान्छ। तिमीलाई पवित्रता र अपवित्रताको भिन्नता थाहा भएको छ। अपवित्र आत्मा फर्केर जान सक्दैन। हामी त पावन पवित्र पुण्य आत्मा आएका थियौँ यहाँ खेल खेल्नको लागि। अनि खेल खेल्दा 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 हामीले म आत्मा हो भन्ने पनि बिर्स्यौँ, मेरो पिता परमात्मा हो भन्ने पनि बिर्स्यौँ र आफूलाई घर पनि बिर्स्यौँ, मेरो घर यहाँ हो भन्ने कुरा पनि बिर्स्यौँ। आफूलाई बिर्स्यो, घरलाई बिर्स्यो, आफ्नो पितालाई बिर्स्यो। तिनटै कुरालाई बिर्सेपछि अनि के भयो? यही संसारलाई मेरो मेरो भन्दै हामी यहीँ भुलेका छौँ। बाबा भन्नुहुन्छ फर्केर जान सक्दैनौ। अब अपवित्रबाट पवित्र कसरी बन्ने, यसको लागि मेहनत गरिरहन्छन्। यो पनि ड्रामामा निश्चित छ, पक्का छ यो ड्रामा। अहिले तिमीलाई थाहा छ यो हो सङ्गम युग। बाबा एकै पटक आउनुहुन्छ लिएर जानको लागि। 5000 वर्षमा अहिले एक पटक बाबा आउनुभयो हामीलाई साथमा लिएर जानको लागि। सबै त नयाँ दुनियाँमा जाँदैनन्। जसको पाठ छैन तिनीहरू शान्तिधाममा रहन्छन्। शरीर प्राप्त भएन, उहीँ रहिरहने भए आफ्नै घरमा। जब उनीहरूको पाठ सुरु हुन्छ तब यहाँ आउने भए। त्यसैले चित्रहरूमा देखाइएको छ, अरू जति पनि चित्र आदि छन् ती हुन् भक्ति मार्गका चित्र। यो हो ज्ञान मार्गको, जसबाट सम्झाइन्छ कि सृष्टिको चक्र कसरी घुम्छ, हामी कसरी तल झर्छौँ। 14 कलाबाट 12 कला हुन्छ। अहिले कुनै कला रहेको छैन। कहाँ 16 कला, कहाँ एउटा पनि कला छैन, कलाहीन। बाबाले हुन्छ यो कुरा हामीलाई थोरै नै थाहा थियो र पहिला। बाबाको बच्चा बनेपछि नै हामीलाई यो कुरा याद भयो। बाबा याद दिलाउनु भयो, नम्बरवार त हुन्छ नै, पात्र पनि नम्बरवार हुन्छन्। कसैको तलब 1000, कसैको तलब 1000, बाबा भन्नुहुन्छ 1500, कसैको 100, कति फरक भयो। पढाइमा पनि कति रात दिनको फरक छ। अरू विद्यालयमा त फेल भए भने फेरि पढ्नु पनि पाइन्छ, अर्को साल पढ्न पाइन्छ, पढ्छन्। यहाँ त फेरि पढ्ने कुरा हुँदैन, पद सानो हुन्छ, फेरि कहिल्यै पढाइ हुँदैन, एकै पटक मात्र पढाइ हुन्छ। बाबा पनि एकै पटक आउनुहुन्छ। प्यारा बच्चाहरूले पनि सबैभन्दा पहिला एउटै राजधानी थियो भन्ने जानेका छन्। सृष्टिमा एउटा मात्र राजधानी थियो भन्ने कुरा बच्चालाई थाहा थियो। यो कुरा तिमीले कसैलाई सम्झायौ भने मान्नेछन्। इसाईहरू विज्ञानमा पनि धेरै तीक्ष्ण हुन्छन्, तेज हुन्छन्। सबैले उनीहरूबाटै सिकेका हुन्। उनीहरूको न धेरै पारस बुद्धि न पत्थर बुद्धि हुन्छ। यति बेला उनीहरूको बुद्धिले कमाल गरेको हो। यति बेला उनीहरूको बुद्धिले, त्यो तीक्ष्ण बुद्धिले नै कमाल गरिरहेको छ। विज्ञानको प्रचार सबै यी इसाईहरूद्वारा निस्किएको हो, त्यो पनि सुखको लागि हो। विज्ञानको प्रचार बाबाले भन्नुभयो सबै इसाईद्वारा निक्लेको हो। उनीहरू एकदमै तेज बुद्धिवाला। तिमीले जानेका छौ यो पुरानो दुनियाँको विनाश हुनु नै छ। फेरि तिमी शान्तिधाम सुखधाममा जान्छौ, नत्र यति धेरै सबै मनुष्य आत्माहरू फर्केर कसरी जान सक्छन् त? विज्ञानबाट विनाश हुन्छ, सबै आत्माहरू शरीर छोडेर घर जान्छन्। यो विनाशमा बाबा भन्दै हुनुहुन्छ, यो विनाशमा मुक्त मर्छ। आधा कल्प मुक्तिको लागि मेहनत गर्दै आएका छौ नि। त्यसैले विज्ञान र प्रकृति प्रकोप, जसलाई दैवी प्रकोप भन्छन्, त्यो पनि हुनु नै छ। दैवी प्रकोप भन्छन् यो बाढी, पहिरो, हुरी, बतास, असिना, भूकम्प जानु, यसलाई सबै दैवी प्रकोप भन्छन्, प्रकृति प्रकोप। यो लडाईँ निमित्त बन्छ मुक्तिधाममा लैजानको लागि। यतिका सबैलाई मुक्तिधाममा जानु नै छ। तिमीहरूले जति मेहनत गरे पनि के होला? तिमीहरूले जति मेहनत गरे पनि, गुरु बनाएर पनि, हठयोग सिके पनि केही पनि मुक्तिधाम जान सकेनौ। कोही जान सक्यो त? बाबाले भन्नुभयो तिमीहरूले जति मेहनत गरे पनि, गुरु बनाए पनि, हठयोग सिके पनि, फेरि पनि कोही पनि मुक्तिधाम जान सकेनौ। यतिका विज्ञानका गोली आदि तयार भएका छन् भने सम्झनु पर्छ विनाश त अवश्य हुनु छ। ब्रह्मा बाबाले 12वटा गुरु बनाउनु भयो त जान कहाँ सक्नुभयो त? जब बाबाले पनि एक शिव बाबालाई पनि थप्नुभयो 13 गुरु, 13 गुरुमा बल्ल खोजेको जस्तो भयो, स्पष्ट भयो। नयाँ दुनियाँमा त अवश्य पनि धेरै कम हुन्छन्, अरू सबै मुक्तिधाममा जान्छन्। जीवन मुक्तिमा त पढाइको तागतबाट आउँछन्। तिमीले अडोल, अटल, अखण्ड राज्य गर्छौ। यहाँ त हेर सबै खण्डहरूको टुक्रा टुक्रा छन्। हामी कति भाग्यशाली छौँ, हाम्रो राज्य कस्तो हुने रहेछ? अटल, अडोल, अखण्ड। किनकि यसमा कोही खण्डित हुनेवाला पनि छैन, कसैले बिचैमा आएर लैदिन्छ कि भन्ने चिन्ता पनि छैन। जुन राज्यमा दुःख अशान्ति नै छैन, न जेल, न सुधार केन्द्र, न पुलिस प्रहरी, न अहिले जस्तो नियम कानुनहरू चाहिए।
यो सब केही हुँदैन, सब एकै हुन्छ, एक आपसमा समझदारीले काम चल्छ। बाबाले तिमीलाई अटल अखण्ड सारा विश्वको राजधानीको मालिक बनाउनुहुन्छ। बेहदका पिताको वर्षा हो, बेहदको बादशाह। यो वर्षा कहिले र कसले दिएको हो, यो कसैको पनि बुद्धिमा आउँदैन। बाबाले याद दिलाएर पो आयो, नत्र त यादै थिएन हामीलाई पनि। केवल तिमीले नै जानेका छौ। ज्ञानको तेस्रो नेत्र आत्मालाई प्राप्त हुन्छ। आत्मा ज्ञान स्वरूप बन्छ, त्यो पनि ज्ञान सागर बाबाबाटै बन्नुपर्छ। ज्ञानको सागर त एक बाबा हुनुहुन्छ। बाबा नै आएर रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान दिइरहनु भएको छ। हो नै सेकेन्डको कुरा। सेकेन्डमा जीवन मुक्ति, अरू कसैलाई मुक्ति प्राप्त हुन्छ। ड्रामा यस्तो पनि बनेको छ। कस्तो ड्रामा यस्तो पनि बनेको छ? कस्तो बनेको छ होला? रावणको बन्धनबाट सबै मुक्त हुन्छन्। अरू मानिसहरूले विश्वमा शान्तिको लागि कति मेहनत गर्छन्, यो केवल तिमी बच्चाहरूले नै जान्दछौ। विश्वमा र ब्रह्माण्डमा शान्ति कहिले हुन्छ? ब्रह्माण्डमा शान्ति हुन्छ भनिन्छ अनि विश्वमा शान्ति र सुख दुवै हुन्छ। विश्व अलग हो र ब्रह्माण्ड अलग हो। चन्द्रमा ताराभन्दा पर छ, चन्द्रमा ताराभन्दा पर छ। ब्रह्माण्ड त्यहाँ यी केही पनि हुँदैनन्। त्यसलाई शान्तिको दुनियाँ भनिन्छ। शरीर छोडेर शान्तिधाममा जान्छन्। तिमी बच्चाहरूलाई यो कुरा पनि याद छ। तिमीहरूले यति बेला त्यहाँ जाने तयारी गरिरहेका छौ। अरू कसैले पनि जान्दैनन्। तिमीलाई तयारी गराइरहेको छ। तर यो लडाईँ त कल्याणकारी छ नि। सबैको हिसाब किताब चुक्ता हुनु छ। सबै पवित्र बन्छन्। योग अग्नि हो नि। बाहिर पनि यज्ञ लगाएपछि के हुन्छ? अग्नि हुन्छ। वरिपरि मान्छे हुन्छ, बिचमा अग्नि हुन्छ, अग्निकुण्ड बन्छ। यो पनि बाबाले भन्नुभयो, स्थूल आगो नभएर के को आगो हो? योग अग्निको आगो हो। हाम्रो आत्मामा भएको विकारहरूलाई, विकृतिहरूलाई खतम गर्ने। अग्निबाट हरेक चिज पवित्र हुन्छ। यो आगोले पवित्र बनाउने योगको आगोद्वारा रहेछ। अब भक्तिमा के गरियो? आगो पानी झैँ पारेपछि भाँडा चोखो भयो। गर्नुभयो कि नै हजुरहरू? याद त छ नि होइन? बाबाले आएर ज्ञानमा यसरी सिकाउनु भयो। अब भक्तिले फेरि अब अलिअलि कता कता छोए गरेर अब आगो पानी राखेपछि चोखो भयो भनेर त्यो गर्न थाल्यो। त बाबा भन्नुभयो कि यो अग्नि हो नि, अग्निबाट हरेक चिज पवित्र हुन्छ। आगोले जलाएपछि शुद्ध हुन्छ, त्यसको रूप परिवर्तन हुन्छ। जसरी बाबाले ड्रामाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ, त्यसै गरी तिमी पात्रहरूले पनि ड्रामाको आदि मध्य अन्तलाई जान्नु छ। जान्नुलाई नै साक्षात्कार भनिन्छ। कुरा बुझ्नु जान्नुलाई नै के भनियो? साक्षात्कार। अहिले तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। ज्ञानको तेस्रो नेत्र खुलेको छ। बाबाले भन्नुभयो दुई आँखा त छँदैछ, अब ज्ञानको पनि आँखा भयो। हामीले सारा विश्वको सतयुग आदिदेखि लिएर कलियुगको अन्तसम्म पुरा जानी नै सकेका छौँ। अरू कुनै पनि मनुष्य मात्रले यो जान्दैनन्। तिमीले बुझेका छौ। हामी जो दैवी गुण युक्त थियौँ, हामी नै आसुरी गुणका बन्छौँ। फेरि बाबा आएर दैवी गुणयुक्त बनाउनुहुन्छ। त्यसैले के भनाइ छ? हमसो देवता, हमसो क्षत्रिय, हमसो वैश्य, हमसो शूद्र। म नै थिएँ, अब फेरि मलाई नै बन्नु छ। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। बाबा किन आउनुहुन्छ? पतितहरूलाई नै पावन बनाउन बाबा आउनुहुन्छ। आखिर बाबा आउनुहुन्छ त हाम्रै लागि आउनुहुन्छ हैन, यही दुनियाँ तयार गराउन आउनुहुन्छ। दुनियाँमा अरू कसैलाई पनि यो थाहै छैन। यी देवी देवता घरानाकाले नै पुरा 84 जन्म लिन्छन्। पावन नै त पतित पनि बन्छन्। बाबाले भन्नुभयो पावन नै त पतित पनि बन्छन्। पहिला पावन थिए भने फेरि उनीहरू नै के बन्न पर्यो? पतित। कहिले पावन त कहिले पतित। यो कसैका बुद्धिमै छैन। अहिले तिमीले बुझ्छौ यी त जड चित्र हुन्, उनीहरूको यथार्थ फोटो त आउन सक्दैन। उनीहरू स्वाभाविक रूपमा सुन्दर छन्। पवित्र प्रकृतिबाट शरीर पनि पवित्र बन्छ। यहाँ त अपवित्र छन्। यो रङ्गी बिरङ्गी दुनियाँ सत्युगमा हुँदैन। यो रङ्गी बिरङ्गी दुनियाँ सत्युगमा हुँदैन। कृष्णलाई भनिन्छ श्याम सुन्दर। सत्युगमा हुन्छ सुन्दर, कलियुगमा छन् श्याम। सत्युगबाट कलियुगसम्म कसरी आउँछन्? तिमीलाई पहिलो नम्बरबाट सबैको विषयमा थाहा भएको छ। कृष्ण त गर्भबाट पैदा भए अनि नाम प्राप्त भयो। कृष्णको देह छ, त्यसैले उनलाई देवता भनेर भनिन्छ। उनी गर्भबाट जन्मिएका हुन्, नाम त हुनु नै पर्यो नि। त्यसैले तिमीले भन्छौ कृष्णको आत्मा सुन्दर थियो, फेरि श्याम बन्यो, त्यसैले श्याम सुन्दर भनिन्छ। उनको जन्म कुण्डली प्राप्त भयो भने सारा चक्रको पनि प्राप्त भयो। कति रहस्य भरिएको छ जे तिमीले मात्र जान्द। बाबाले हुन्छ जे तिमीले मात्र जान्दछौ त्यो अरू कसैले जान्दैनन्। तिमीलाई अब नयाँ घर नयाँ दुनियाँमा जानु छ। नयाँ स्वभाव संस्कार बनाएर नयाँ बाबाले त्यो 5000 वर्ष पहिला सुनेका थियौँ, फेरि अहिले सुन्दैछौँ। फेरि यही कुराको साथ बाबाले भन्छ घर पनि नयाँ दुनियाँ पनि नयाँ। जसले राम्रोसँग पढाइ पढ्छ उही नयाँ दुनियाँमा जान्छ। बाबा हुनुहुन्छ बेहदको सारा दुनियाँको मालिक, सबै आत्माहरूको पिता। पितालाई मालिक भनिन्छ। यो पढाइ हो, यसमा कुनै पनि संशय वा प्रश्न उठ्न सक्दैन। पढाइ हो, पढाइमा चित्त नबुझे प्रश्न गर्न पाइयो, सोध्न पाइयो। मनमा मात्रै प्रश्न राखेर आफै अल्मलिने काम गर्न भएन। यसमा शास्त्र गर्ने आवश्यकता छैन। एक सबैभन्दा उच्च शिक्षक उहाँ बसेर पढाउनुहुन्छ। यसमा शास्त्रका कुरा लिएर रामायणले यो भन्यो, कृष्ण चरित्रले यो भन्यो, देवी भागवतले यो भनेछ, हैन पुराणमा यो भनेछ भनेर यसमा डिस्कस गर्नेको आवश्यकता छैन। सबैभन्दा उच्च शिक्षा दिनेवाला बाबाले पढाउनु भएछ भने अरूमा हामी डिस्कस गर्नेको आवश्यकता नै छैन। उहाँ नै सत्य हुनुहुन्छ। सत्यनारायणको सच्चा कथा शिक्षाका रूपमा सुनाउनुहुन्छ। बाबाले शिक्षाको रूपमा यो दिनुहुन्छ। सत्यनारायणको सत्य कथा। सत्यनारायण भनेको बाबाले भन्छ पहिला सत्य अनि नारायण, सत्यमा रहनेवाला सत्कर्म गरेको नारायण उसलाई भनियो। बाबाले भन्छ शिक्षा पनि यसरी बाबाले सुनाउनुहुन्छ। अच्छा, अहिले पनि हामीले भन्छौँ कि लक्ष्मीनारायणको फोटो राखेर पूजा गर्न पर्यो भने के भनिन्छ? सत्यनारायणको पूजा लगाउने, हैन? अन्य देवी देवताको फोटो राखेर पूजा गर्दा त त्यो शब्द आउँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। भन्नको लागि मुख्य सार छ। पहिलो पोइन्ट, आफ्नो सबै हिसाब किताब चुक्ता गरेर शान्तिधाममा जाने तयारी गर्नु छ। यादको बलबाट आत्मालाई सम्पूर्ण पावन बनाउनु छ। आफ्नो सबै हिसाब किताब चुक्ता गरेर शान्तिधाममा जाने तयारी गर्नु छ। यादको बलबाट आत्मालाई सम्पूर्ण पावन बनाउनु छ। दूसरा नम्बर, ज्ञान सागरको ज्ञानलाई स्वरूपमा ल्याउनु छ। विचार सागर मन्थन गरेर आफ्नो फैसला आफै गर्नु छ। जीवन मुक्तिमा श्रेष्ठ पद प्राप्त गर्नको लागि दैवी गुण धारण गर्नु छ।
ओम शान्ति। आजको वरदान बाबाले के दिनुभयो? बाबाको साथमा रहँदा रहँदै उहाँ समान बन्ने सर्व आकर्षणको प्रभावबाट मुक्त भव। विस्तार, जहाँ बाबाको याद छ, जहाँ बाबाको याद छ अर्थात् बाबाको साथ छ। याद छ माना बुद्धि हाम्रो बाबासँग जुटेको छ, माना बाबाको साथ छ। त्यहाँ देहभानको उत्पत्ति हुन सक्दैन। बाबाको साथ वा पासमा रहनेहरू दुनियाँको विकारी भाइब्रेसन अथवा आकर्षणको प्रभावबाट टाढा रहन्छन्। यसरी साथ रहनेहरू साथमा रहँदा रहँदै बाबा समान बन्न पुग्छन्। जसरी बाबा सर्वोच्च हुनुहुन्छ त्यसै गरी बच्चाहरूको स्थिति पनि उच्च बन्छ। तलको कुनै पनि कुराले उसलाई प्रभाव पार्न सक्दैन। कति उच्च कुरा बाबाले बताउनु भयो। तलको कुनै पनि कुराले प्रभाव पार्न सक्दैन, माना तल भनेको सांसारिक हैन, सांसारिक कुनै पनि यस पृथ्वीको यस संसारको कुनै पनि कुराले उसलाई आकर्षण गर्न सक्दैन, प्रभाव पार्न सक्दैन। कसलाई? जसको बुद्धि बाबासँग जुटेको छ, जसको साथमा बाबा छ, सम्पूर्ण सर्व सम्बन्ध सम्पूर्ण रस ईश्वरबाट प्राप्त भइरहेको हुन्छ भने उसको स्थिति उच्च हुन्छ। अनि सानोतिनो कुराको प्रभावमा ऊ आउँदैन, सानो सानो कुराको उसलाई इच्छा हुँदैन। देख्ने, सुन्ने, खाने अनेक हुन्छ नि साना साना परिस्थितिहरू, कुनै पनि परिस्थितिको प्रभावमा आउने हैन, यस्तो स्थिति हुँदैन। कसको? जो सदा ईश्वरीय आनन्दमा, ईश्वरीय यादको झुलामा झुलिरहन्छ त्यो बच्चा मस्त हुन्छ हैन। यदि हाम्रो बुद्धि कसैको पनि कुरामा प्रभावमा आउँछ, परिस्थितिको प्रभावमा आउँछ, कुनै सिचुएसनको प्रभावमा आउँछ भने बुद्धि बाबासँग जुटेको छैन। त्यही भएर छिट्टो प्रभावमा हामी पर्छौँ र स्थिति डामाडोल हुन्छ। बाबाले ऐना देखाउनु भयो, यसलाई भन्छ ऐना, अवस्थाको ऐना। बाबाले दर्पण देखाउनु भयो। हैन, उच्च स्थिति भनेको कस्तो हुन्छ हैन, हैन, तलको स्थिति भनेको कस्तो हुन्छ त्यो बाबाले हामीलाई देखाउनु भयो। आफूलाई हामीले तुलना गरौँ कि मेरो स्थिति कस्तो छ अब। स्लोगन, मन र बुद्धि नियन्त्रणमा छन् भने, मन र बुद्धि नियन्त्रणमा छन् भने अशरीरी बन्न सहज हुन्छ। मन र बुद्धि नियन्त्रणमा छ भने अशरीरी बन्न सहज हुन्छ। मन र बुद्धि कन्ट्रोलमा छ भने नै बल्ल हामी आत्म अभिमानी अशरीरी बन्न सक्छौँ। धेरै सङ्कल्प चलेको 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 सङ्कल्पको ट्राफिक बन्द हुँदैन, कन्ट्रोलमा छैन, हैन। यस्तो भइरहेपछि त अशरीरी बन्नै सक्दैन, किनकि चिन्तन त अर्कैतिर जान्छ, शरीरबाट मुक्तको स्थिति कसरी हुन्छ, हैन। सार थियो मिठी बच्चे, सम्पूर्ण शान्तिमा जाने अभ्यास गर। के अभ्यास गर कृष्ण भाइ? सम्पूर्ण शान्तिमा जाने अभ्यास गर। बुद्धि बाबातिर रह्यो भने बाबाले पनि तिमीलाई अशरीरी बन्नको लागि सकाश दिनुहुन्छ, हैन। सकाश भनेको एक्स्ट्रा करेन्ट, एक्स्ट्रा ताकत, एक्स्ट्रा बल बाबाले दिनुहुन्छ। जो बच्चाले बाबालाई याद गर्छ, बाबासँग बुद्धि छ, लगन छ भने बाबालाई पनि त स्नेह आउँछ नि त, हैन। यो बच्चाको चाहना छ, यसलाई म मद्दत गरौँ भन्ने हुन्छ, हैन। प्रश्न थियो, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र प्राप्त भइसकेपछि कुन चाहिँ साक्षात्कार हुन्छ? कुन चाहिँ साक्षात्कार हुन्छ? ज्ञानको तेस्रो नेत्र भनेको बुद्धिको आँखा जब खुल्छ त बुद्धिद्वारा हामीलाई दर्शन हुन्छ, साक्षात्कार हुन्छ। के भन्नु भन्नु बाबाले भन्नुभयो, सतयुगको आरम्भदेखि लिएर कलियुगको अन्तसम्म हामीले कस्तो कस्तो अभिनय गर्छौँ त्यो सारा साक्षात्कार हुन्छ। तिमीले सारा विश्वको आदिदेखि अन्तसम्म जान्दछौ, यो जान्नुलाई नै साक्षात्कार भनिन्छ। अहिले तिमीले जान्दछौ हामी दैवी गुणवाला देवता थियौँ, अहिले आसुरी गुणवाला बनेका छौँ, अब फेरि दैवी गुणवाला देवता बनिरहेका छौँ। अब हामी नयाँ दुनियाँ नयाँ घर जानेछौँ, हैन। त हाम्रो तेस्रो नेत्र खुलेपछि हामीलाई यो सबै दृश्यहरू, एउटा हुन्छ ध्यानमा ट्रान्समा गएर साक्षात्कार गर्ने, त्यो त सबैको पाठ हुँदैन, कसैलाई हुन्छ कसैलाई हुँदैन। तर ज्ञानको दृष्टिले त पुरा आदि मध्य अन्तलाई हामीले देख्न सक्छौँ नि। नरबहादुर बुवा सक्नुहुन्छ कि नै भाइजी? सतयुगमा देवता थियौँ, हैन, कहाँ कति जन्म लियौँ, फेरि कसरी भक्त बन्यौँ, हैन, फेरि भक्तबाट पूजा गर्दा गर्दा व्यभिचारी भक्ति भएर फेरि शूद्र समान बन्यौँ, फेरि बाबा आउनुहुन्छ। यो सबै जो हमसो सोहमको चक्र छ, यो सबै सरर हैन बुद्धिको आँखामा आउँछ। यो आँखामा होइन, कि कुन आँखामा आउँछ? त्यो सबै दृश्य बुद्धिको आँखाले देख्छ। त्यसलाई भन्नुभयो बाबाले साक्षात्कार। साक्षात्कार भन्दा फेरि कृष्ण देख्ने, अर्को ध्यानबाट देख्ने त्यो भने होइन, हैन। बुद्धिको आँखा खुल्नु भनेको साक्षात्कार हुनु भनेको त्यो ज्ञान प्राप्त भयो। ज्ञानको आधारमा हामीले स्वर्गभन्दा स्वर्गको सिन देख्ने, हैन, सतयुगको, त्रेतायुगको, द्वापरयुगको जो जो हामीले जन्म लियौँ त्यो सबै सरर आँखामा आउनु भनेको साक्षात्कार हुनु, हैन। बाबा सधैँ हामी बच्चाहरूलाई विभिन्न रीतिबाट हैन प्यारले सम्झाइराख्नुहुन्छ। सकाश लिनको लागि जसको बुद्धि धेरै बाबासँग जुटेको छ भने त्यो बच्चालाई बाबाले पनि माया गरेर स्नेह गरेर एक्स्ट्रा सकाश दिनुहुन्छ, हैन, अगाडि बढाउनको लागि।
एक्स्ट्रा करेन्ट या सकाश लिनेको हामी पात्र बन्नुपर्छ। बाबाले कति भन्नुहुन्छ, कहिले म को सबै बच्चाले भक्तहरूले मलाई याद गर्छन्, तर मैले कसलाई याद गर्छु? बच्चाहरूमा पनि कुन बच्चालाई बाबाले याद गर्नुहुन्छ? भन्नु? केही समय पहिला मुरलीमा आएको थियो नि, जो मिठो स्वभावको छ, सुन्नु, केही दिन पहिला मुरलीमा आएको थियो, जो मिठो स्वभावको छ, हो कि होइन? सरल छ, भित्र बाहिर एक छ, भोला छ, सच्चा छ, हैन, एकदम फ्लेक्सिबल, लचक, सरल, त्यस्तो बच्चा जो सबैको दिल जित्न सक्छ, त्यस्तो बच्चा मलाई प्रिय छ। त्यो बच्चालाई मैले याद गर्छु। जो मिठो बोली चाली व्यवहार हैन, एकदम समान छ भित्र बाहिर, त्यस्तो बच्चालाई बाबाले भन्नुभयो मैले याद गर्छु। अनि सेवामा जो दिन रात सेवाको लगनमा मगन छ, बाबालाई प्रत्यक्ष गर्न, चाहे कर्मबाट, चाहे बोलीबाट, चाहे व्यवहारबाट, हैन, हर कुराबाट आफ्नो कर्मलाई ध्यान दिएर, आफ्नो बोलीचाली इन्द्रियलाई ध्यान दिएर जसरी हुन्छ बाबालाई सो गर्ने, बाबालाई प्रत्यक्ष गर्ने लगनमा मगन बच्चा मेरो लागि प्रिय छ। बाबाले त राम्रो त अरे नराम्रोलाई त बाबाले राम्रो बनाइराख्नु भएको छ। सबै बच्चाहरू बाबालाई राम्रो बच्चा मनपर्छ, बाबाले मनपर्छ मैले उसलाई याद गर्छु भन्नुभयो, हो नि त, दिल जित्नु पर्यो नि, हैन। नराम्रोलाई पनि त कहाँ बाबाले सम्बन्ध तोड्नु भएछ र? जस्तो बच्चा आफ्ना जो जसरी गर्छ त्यसरी नै याद प्यार बाबाले भन्नुहुन्छ। तर समेट्नु त संसारको सबै आत्मालाई समेटिराख्नु भएको छ नि, त दयाको सागर हो। तर आफ्नो स्वतन्त्रता बात त राख्न पाउनु भयो नि त बाबाले। को बच्चाले अझै धेरै दिल जित्छ त, ध्यान खिच्छ त मेरो भन्दा जो बच्चा यस्तो छ, वाह यो बच्चा कति राम्रो। यसको मतलब अरू एकदम खतम घृणै गरेको त होइन नि, ठिक छ सबै बच्चाहरू ठिक छ, तर जो एकदम राम्रो छ त्यसले त एक्स्ट्रा दिल जित्यो नि त। बगैँचामा हामी जान्छौँ, एकदम राम्रो गुलाब फक्रेको, अरू फुल पनि छ राम्रो राम्रो, तर एकदम गुलाब एकदम खुसबुदार एकदम राम्रो छ भने सबैको ध्यान कहाँ जान्छ? त्यो सुन्दर फुलमा जान्छ। त्यस्तै बाबाले भन्नुभयो, जो सुन्दर चैतन्य फुल छ त्यतातिर मेरो ध्यान जान्छ।